हेलो, नमस्ते, टासी देलेक। आज चाहिँ एकदम खरसाङको दृश्य चाहिँ एकदमै शान्त, एकदमै सफा, घाम लागिरहेको छ। अब कति दिन पछाडि चाहिँ घामको अनुहार देख्नु पायो। एकदमै सफा भएको छ आजको मौसम चाहिँ। हजुरहरूलाई देखाउँदैछु, हेर्नु होला। यस्तो छ हाम्रो खरसाङको दृश्यहरू चाहिँ, बिहान पाखाको चाहिँ मौसम। यता चाहिँ हाम्रो लोसारको बेला चाहिँ लुङदासुङा टाँगेर चाहिँ एकदम जल्लामल्ला बनाएको छ। यस्तो छ। यहाँ चाहिँ हाम्रो नानीहरूले फुटबल खेल्ने ठाउँ हो। यस्तो गरेर यहाँ चाहिँ माने रहेको छ पुरानो। यस्तो छ खरसाङको दृश्य। बिहान पाखा चाहिँ यस्तो छ है दृश्य एकदमै। यतिखेर चाहिँ खरसाङको दृश्य यहाँदेखि पारि चाहिँ मिरिक चाहिँ त्यति साह्रो देखेको छैन, तलले गर्दाखेरि। यस्तो छ हाम्रो खरसाङको दृश्य, बिहान पाखाको दृश्य। म चाहिँ यो गुम्बाभन्दा हाम्रो गुम्बाको रुमहरू छ यहाँ चाहिँ मुनि, त्यो माथि चाहिँ बसिरहेको छु म। हजुरलाई देखाउँदैछु। यहाँ चाहिँ पुरानो गुम्बा, खरसाङको गुम्बा हो यो चाहिँ। यहाँ चाहिँ खरसाङको गुम्बा यस्तो छ। यहाँ चाहिँ कुनसाङ नामडोलिङ भनेर चाहिँ चिनिन्छ यहाँको गुम्बालाई। एकदमै पुरानो गुम्बा रहेको छ। लगभग अब यो गुम्बा स्टार्ट भएर चाहिँ 13-14 वर्ष भएको चाहिँ यहाँको गुरुहरूले चाहिँ बताउनुहुन्छ। त्योभन्दा नि पहिलादेखि नै यहाँको गुम्बा चाहिँ लामाहरूले, रिम्पोचेहरूले चाहिँ चलाइरहेको अवस्था रहेछ। यो पछि फेरि पुनः जीवित बनाउन होइन, चलाएको चाहिँ पुनः जीवित बनाएर चाहिँ चलाएको चाहिँ 10-15 वर्ष भयो भन्छ। अनि यहाँ चाहिँ स्कुलदेखि चाहिँ माथि कलेज लेभलसम्म चाहिँ पढाइ हुन्छ, लामाको डिग्रीसम्म पढाइ गर्नेको चाहिँ तर्कारमा चाहिँ चलिरहेको छ अहिले। यस्तो छ यहाँको दृश्य। यहाँ चाहिँ फरेस्ट हो, एकदमै ठुलो छ यहाँको चाहिँ खरसाङको फरेस्ट। यस्तो छ। यहाँ चाहिँ मेन तलको सिँढी खरसाङको यस्तो छ, तपाईँहरू हेर्नु होला। यो चाहिँ ग्याल्पो लोसारको छोटो दृश्य हजुरहरू समक्ष ल्याएको छु। हेरेर चाहिँ रमाइलो गर्नुहोला भन्दै आजको छोटो भिडियो यहीँ नै राख्न चाहन्छु। तबसम्मको लागि छुट्टिन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। युट्युबलाई सब्सक्राइब, लाइक गरिदिनु भएकोमा।